उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यसहित लचिलो मौद्रिक नीति सार्वजनिक, निजी क्षेत्र उत्साहित, आम नागरिकप्रति मौद्रिक नीति सरोकारको विषय बन्न नसकेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको टिप्पणी।
इनोभेटिभ कुराहरू गर्नु पर्थ्यो, जसको पहुँच छ तिनीहरूले भोगेको समस्यालाई अलिकति राहत दिएको जस्तो छ, तर नयाँपन त्यस्तो केही पनि छैन।
सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आफन्तलाई जिम्मा लगाउन सुरु। क्याप्टेन शाक्यको स्वास्थ्यमा सुधार। हवाई सेवा प्रदायक र छानबिनमा एकै संस्था हुँदा नेपालमा समस्या दोहोरिने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको टिप्पणी।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा तीन दलबीच सैद्धान्तिक सहमति, सोमबार सरोकार राख्नेहरूको सुझाव लिएर अन्तिम रूप दिने तयारी।
फ्रान्सको उच्च गतिको रेल नेटवर्कमा तोडफोड र आगजनी, झण्डै 2.5 लाख जना यात्रु प्रभावित, रेल सेवा नियमित हुन केही दिन लाग्ने।
र काबा महिला भलिबल लिगको खेल तालिका सार्वजनिक, नेपालको पहिलो खेल श्रीलङ्कासँग, बङ्गलादेशलाई हराउँदै भारत नवौं पटक महिला एसिया कप क्रिकेटको फाइनलमा।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म, प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 9855060768, 9855060769।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला, सुरुमै आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति आज सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले अनुमान गरे अनुसार 6% को आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्र उन्मुख गर्ने मौद्रिक नीतिको लक्ष्य छ। मौद्रिक नीतिमा राष्ट्र बैंकले यस वर्ष निजी क्षेत्रमा जाने कर्जा बढ्ने अनुमानसहित कर्जा वृद्धि दरको लक्ष्य 12.5% राखेको छ।
आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ।
आर्थिक वर्ष 2081-82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ।
यस्तै नीतिगत दर 5.5बाट 5%मा झारेको छ। मूल्य वृद्धि दर 5%मा सीमित राख्ने नीतिमा उल्लेख छ। नयाँ मौद्रिक नीतिमा निर्माण व्यवसायलाई सहजीकरण गरिएको छ। निर्माण व्यवसायमा प्रभाव भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 साल असार मसान्तसम्म थप गर्ने 2081 साल मङ्सिर मसान्तसम्म थप गर्ने गभर्नर अधिकारीले घोषणा गर्नुभयो। चेक अनादर भएका आधारमा निर्माण व्यवसायीलाई कालो सूचीमा नराखिने भएको छ। लगानीका कम्पनीहरूमा एउटा फर्म वा कम्पनी कालो सूचीमा परेमा अर्को कम्पनीलाई पनि त्यस्तो सूचीमा राख्न अनिवार्य नहुने व्यवस्था गर्ने भएको छ। राष्ट्र बैंकले वस्तु आयात गर्दा उपलब्ध हुने सटही सुविधा 35,000 अमेरिकी डलरबाट बढाएर 50,000 अमेरिकी डलर पुर्याएको छ। यस्तै राष्ट्र बैंकले सहकारी नियमनका लागि छुट्टै संयन्त्र बनाउने, ऋण तिर्न नसकेका सहुलियत ऋणीलाई ऋण तिर्न नसकेका लघु वित्तका ऋणीलाई समय सीमा बढाउने घोषणा पनि गरेको छ। फेरि गभर्नर अधिकारी।
लघुवित्त वित्तीय संस्थाको सेवा सम्बन्धमा रहेका गुनासाको सम्बोधन गर्दै ग्राहक हित संरक्षण गर्न अन्तर्राष्ट्रिय असल अभ्यास समेतका आधारमा ग्राहक हित संरक्षणलाई प्राथमिकतामा राखी आवश्यक नियामकीय व्यवस्था गरिनेछ। परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकहरूलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिनेछ।
वैदेशिक रोजगारीमा जानेलाई बिना धितो ऋण दिने, आर्टिफिसियल इन्टेलिजेन्स AI सम्बन्धी मार्गदर्शन बनाउने लगायतका योजना छन्। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितो कर्जामा संस्थाहरूलाई दिने अधिकतम 20 करोडको सीमा खारेज भएको छ। व्यक्तिगत कर्जामा रहेको 15 करोडको सीमा भने यथावत छ। सुन आयात र बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थामा अध्ययन गर्ने र चाँदी आयातको वर्तमान अवस्थाबारे पुनरावलोकन गर्ने राष्ट्र बैंकको घोषणा छ। हरेक वर्ष बजेट सार्वजनिक भएपछि केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गर्ने गर्दछ।
यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र बैंकले कर्जा विस्तारलाई सहज बनाउने गरी सकारात्मक मौद्रिक नीति ल्याएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले 12.5% निजी क्षेत्रमा कर्जा विस्तार गर्ने लक्ष्य सकारात्मक रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूको समस्यालाई मौद्रिक नीति मार्फत सम्बोधन गर्नु, बैंकको असल कर्जा गणना गर्ने प्रक्रिया 6 महिनासम्म बनाउनु, बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिने ऋणीहरूको लागि सहजीकरण गर्नु निकै राम्रा पक्ष भएको उहाँले बताउनु भएको छ।
केन्द्रीय बैंकले ल्याउने बृहत आर्थिक नीति मौद्रिक नीति हो। बजेटले जस्तै मौद्रिक नीतिले पनि आम सर्वसाधारणलाई समेत प्रभावित पार्ने भएकोले महत्त्वपूर्ण मानिन्छ। देशभित्र हुने पैसा अर्थात् मुद्राको व्यवस्थापन, महँगी नियन्त्रण, बाहिरबाट प्राप्त गर्ने आम्दानी र खर्च सन्तुलन तथा वित्तीय क्षेत्रको स्थायित्व मौद्रिक नीतिका मुख्य उद्देश्य हुन्। त्यसैले अर्थतन्त्रका सबै पाटालाई केलाउँदै सार्वजनिक हुने मौद्रिक नीतिबाट अर्थतन्त्रको सन्तुलन कायम राख्ने प्रयास गरिन्छ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन ब्याजदर तथा महँगी नियन्त्रण गर्नका लागि मौद्रिक नीति कस्तो रह्यो आम चासोको विषय नै हो। समग्रमा मौद्रिक नीति कस्तो आएको छ भनेर हामीले नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई सोधेका छौँ।
यो अहिले जुन भाष्य बजारमा थियो त्यो भाष्य अनुसार मौद्रिक नीति आएको जस्तो मलाई लाग्छ। जस्तै निर्माण व्यवसायीलाई गाह्रो परेको, सरकारले निर्माण व्यवसायीको दायित्व थियो सरकारको, त्यो भुक्तानी नगरेको सन्दर्भमा निर्माण व्यवसायीलाई परेको जुन मर्का थियो त्यसलाई मौद्रिक नीतिले हल गर्ने कोसिस गरेको छ, केही राहत दिने कोसिस गरेको छ। यसलाई राम्रै मान्नुपर्छ। दोस्रो, अहिले कालो सूचीवालाको जुन समस्या छ, यो कालो सूचीको समस्यालाई पनि यसले केही हल गरेको देखिन्छ। अब ग्यारेन्टीको कर्जा वर्गीकरण के गर्ने कसो गर्ने भन्ने समस्या भइरहेको थियो, यो जमानत सम्बन्धी समस्यालाई पनि सम्बोधन गरेको जस्तो लाग्छ। अर्को समस्या भनेको यो पुँजी कोषको, ब्याङ्कहरूको पुँजी कोषको दबावलाई पनि यसले सम्बोधन गरेको देखिन्छ। अनि त्यसै गरी सेयर बजारको त्यसमध्ये त्यो संस्थागतको 20 करोडको सीमालाई खारेज गरेर अलिकति लचिलो सेयर बजारप्रति अलि लचिलो अडान दिएको मौद्रिक नीतिले दिएको देखिन्छ। तर आम नागरिकको लागि यो मौद्रिक नीति अब कुनै सरकारको विषय चाहिँ त्यति हुन सक्ने देखिँदैन।
तपाईँले भने जस्तै यो मौद्रिक नीतिबाट दीर्घकालीन असर या जोखिम देखिने सम्भावना छ कि छैन अर्थतन्त्रमा?
यो भयङ्कर जब अर्थतन्त्रको भनौँ न खास गरी वित्तीय क्षेत्रको संरचना प्रणाली भन्छ नि, प्रणालीमै खेल्न खोज्दा त त्यो प्रणाली त कहिले पनि बलियो हुँदैन।
त्यसैले यो ब्याङ्क तथा वित्तीय संस्था एउटा सिस्टम, एउटा प्रणालीमा धावा बोलेको र यसलाई सधैँ कमजोर राख्ने दुष्प्रयास गरेको रूपमा पनि यो मौद्रिक नीतिलाई लिनुपर्छ।
भनेको असर छ भोलिका दिनमा।
भयङ्कर निजी क्षेत्रको विकास गर्नुपर्छ भन्दा पनि विशेष स्वार्थ समूहको हित हुने गरेर आएको जस्तो देखिन्छ। अब यसले दीर्घकालमा यसले राम्रो गर्ला जस्तो मलाई लाग्दैन।
उसो भए अहिले तत्कालका लागि चाहिँ जुन अर्थतन्त्र चाहिँ शिथिल छ भनिएको छ, यो शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सक्षम छ कि छैन मौद्रिक नीति?
अब गतिशील सेयर बजारलाई त गतिशील बनाउने देखि नै हाल्यो, नआउँदै गतिशील बनाइसकेका छ, तर अर्थतन्त्रसित यसको कुनै सरोकार छ जस्तो मलाई लाग्दैन।
के कस्ता विषयलाई यो नीतिले समेट्न सकेन?
मौद्रिक व्यवस्थापनमा ठुलो समस्या त छैन। अब यसले जुन सन्तुलन मिलाउनु पर्थ्यो स्रोतको परिचालन र स्रोतको प्रयोजनमा, त्यो सन्तुलन मिलाउन नसकेको जस्तो देखिन्छ। कुन क्षेत्रमा हामी कर्जा बढाउन चाहन्छौँ, त्यसको लागि के सहजीकरण गऱ्यौँ भन्ने कुरो कहीँ कतै खुल्दैन। अलिकति मध्यमकालीन दीर्घकालीन सोच बनाएर यी वित्तीय यो फाइनेन्सियल एक्जिलरी भन्छौँ, यो सहायक वित्तीय संस्थाहरूको स्थापना मार्फत यो अनौपचारिक क्षेत्रको आकारलाई घटाएर यो ब्याङ्कमा थुप्रिएको स्रोतलाई यो समावेशी बनाउने र उद्यमशीलताको विकासमा लगाउने कार्यमा यसपटकको मौद्रिक नीति पनि चुकेको जस्तो लाग्थ्यो। यी इनोभेटिभ कुराहरू गर्नु पर्थ्यो, जसको पहुँच छ तिनीहरूले भोगेको समस्यालाई अलिकति राहत दिएको जस्तो छ, तर नयाँपन त्यस्तो केही पनि छैन।
अन्तिममा थापाज्यू, घर जग्गाको कारोबार र यसको विषय पनि एउटा जोडिएको थियो, मौद्रिक नीतिले केही बोले जस्तो लाग्छ?
कहीँ कतै छोए जस्तो मलाई लाग्दैन। अब त्यही रिटेल पोर्टफोलियोको 2 करोडबाट 2 करोड 50 लाख पुर्याएको छ नि, अब त्यसले समेटे बाहेक अरू कतै समेटेको जस्तो मलाई लाग्दैन।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। उहाँसँगको विस्तृत कुराकानी तपाईँले उज्यालो अनलाइनमा पनि पढ्न सक्नुहुन्छ। सीधा कुरा, प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के छ, के छ, के के छ, के के छ यसमा, के छ यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यसहित लचिलो मौद्रिक नीति सार्वजनिक, निजी क्षेत्र उत्साहित, आम नागरिकप्रति मौद्रिक नीति सरोकारको विषय बन्न नसकेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको टिप्पणी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। दैलेखमा खोलाले बगाएर दुईजना किशोरीको ज्यान गएको छ। महाबु गाउँपालिका 3 बाँसीका 15 वर्षीय सपना बुढा र 13 वर्षीय भावना बुढाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक मगराठीले जानकारी दिनुभयो। सपना फुपू र भावना भतिजी हुन्। गाई बाख्रा गोठाला गएका उनीहरू छामघाटको कुन्टा रहमा पौडी खेल्दै गर्दा बगेका र काफलखेत नजिक सपनाको र जडेपिपल नजिक भावनाको शव फेला परेको प्रहरीले जनाएको छ। उनीहरू मालिका मावि बाँसीको कक्षा 9 मा अध्ययनरत थिए। यसैबीच पहिरो जाँदा रामेछापमा 3 जना किशोरीको ज्यान गएको छ। गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 फर्पुमा गैराती पहिरोले विमन तामाङको घर पुरिँदा 18 वर्षकी सीता तामाङ, 15 वर्षकी आशिका दोङ र 13 वर्षकी लक्ष्मी तामाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ।
काठमाडौँको किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको किर्तिपुर दिखु घाटमा नेवारी परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। उहाँको पार्थिव शरीरमा छोरा राहुल नकर्मीले दागबत्ती दिनुभएको हो। अन्त्येष्टि अघि नगर प्रमुख नकर्मीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बर्खाहिटीमा रहेको नगर कार्यपालिका भवनमा राखिएको थियो। नगर प्रमुख नकर्मीको उपचारका क्रममा गैराती वीर अस्पतालमा निधन भएको हो। 2079 सालमा भएको पालिका चुनावबाट नकर्मी किर्तिपुरमा मेयर पदमा निर्वाचित हुनुभएको थियो। उहाँ लामो समयदेखि मृगौला रोगबाट पीडित हुनुहुन्थ्यो।
सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आफन्तलाई जिम्मा लगाउन सुरु भएको छ। त्रिवी शिक्षण अस्पतालले सबैको पोस्टमार्टम रिपोर्ट सम्पन्न गरी शव बुझाउन सुरु गरेको हो। अहिलेसम्म 5वटा शव आफन्तले लगेका छन्। बाँकीका आफन्तले बीमा लगायतको विषय नटुङ्गिएसम्म शव जिम्मा नलिने अडान लिँदा ढिलाइ भइरहेको छ। अस्ति बुधबार त्रिभुवन विमानस्थलको धावन मार्गबाट चिप्लिएर सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। शवलाई त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरी सहितको 25 जना टोलीले पोस्टमार्टम गरेको हो। यसैबीच सौर्य एयरलाइन्सले अस्ति भएको दुर्घटना अकल्पनीय भएको बताउँदै मर्माहत र भावविह्वल भएको जनाएको छ। अध्यक्ष तथा सम्पूर्ण परिवारको तर्फबाट निकालिएको विज्ञप्तिमा पीडित परिवारलाई कम्पनीको तर्फबाट हुन सक्ने सम्मको सहयोग, साथ र सद्भाव सधैँ रहने उल्लेख छ। दुर्घटनामा बाँच्न सफल क्याप्टेन मनिष रत्न शाक्यको काठमाडौँको मेडिकल कलेजमा उपचार भइरहेको छ। अहिले क्याप्टेन शाक्यको स्वास्थ्य अवस्था सामान्य रहेको र उहाँलाई सघन कक्षबाट सामान्य बेडमा सारिएको अस्पतालले जानकारी दिएको छ।
यसैबीच अमेरिकाको चर्चित पत्रिका न्युयोर्क टाइम्सले नेपालमा निरन्तर हवाई दुर्घटना भइरहनुमा अघिल्ला दुर्घटनाहरूलाई बेवास्ता गर्नु मुख्य कारण भनेको छ। हरेक दुर्घटनापछि छानबिन समिति बन्ने भए पनि त्यस्ता समितिले दिने प्रतिवेदन र त्यसको कार्यान्वयनमा गम्भीर कमजोरी भइरहेको पत्रिकाले जनाएको छ। अनुसन्धान गर्ने समितिहरूले मौसम, जटिल भूभाग, पाइलटको अत्याधिक खटाई, पुराना विमान लगायतलाई कारण देखाए पनि समस्याको मुख्य जरो बारेमा सम्बोधन नै नभएको न्युयोर्क टाइम्सको निष्कर्ष छ। नेपालको हवाई क्षेत्रमा देखिएका समस्याको मुख्य कारण स्वार्थको द्वन्द्व रहेको पनि उल्लेख छ। एउटा टाउकोमा दुईवटा ह्याट लगाउँदा समस्या भइरहेको भन्दै पत्रिकाले हवाई सेवा प्रदान गरिरहेका व्यक्ति नै नियामक निकायमा हुनुले घटना दोहोरिरहेको जनाएको छ। समस्या आउँदा नागरिक उड्डयन प्राधिकरणलाई अनुसन्धान गर्न दिने तर प्राधिकरण हवाई सेवा प्रदायक भएकाले गल्तीका सूचनाहरू लुकाउने जोखिम रहने निष्कर्ष छ। यस्तै बीबीसीले पनि अनुसन्धान गर्ने स्वतन्त्र निकाय नहुँदा समस्या दोहोरिरहेको जनाएको छ। एक त समितिले दिने प्रतिवेदनमाथि नै शङ्का रहने र दिएका प्रतिवेदन कार्यान्वयन कसले गर्ने भन्ने प्रश्न रहन्छ। स्थायी प्रकृतिको जाँच तथा सुझाव कार्यान्वयन आयोग चाहिने विज्ञहरूलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय उड्डयन सम्बन्धी सिकागो महासन्धिले पनि हरेक देशमा विमान दुर्घटनापछि स्वतन्त्र रूपमा अनुसन्धान गर्ने निकाय हुनुपर्ने कुराको परिकल्पना गरेको छ। अस्ति बुधबार भएको सौर्य एयरलाइन्स विमान दुर्घटनापछि पनि सरकारले 5 सदस्यीय जाँच आयोग गठन गरेको छ। झन्डै 7.5 दशक लामो नेपालको उड्डयन इतिहासमा बुधबार भएको दुर्घटना 108औं हो। अहिलेसम्म यी दुर्घटनाहरूमा 959 जनाले ज्यान गुमाएका सरकारी विवरण छ। न्युयोर्क टाइम्सले आफ्नो लेखमा नेपालको हवाई क्षेत्रले मानिसको ज्यान जाने जस्तो कुरामा पनि बेवास्ता गरिरहेको टिप्पणी गरेको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा तीन दलबीच सैद्धान्तिक सहमति भएको छ। गृहमन्त्री रमेश लेखकको कार्यकक्षमा बसेको बैठकपछि कार्यदलका सदस्यहरूले आफूहरूबीच सैद्धान्तिक सहमति भएको र अब आउँदो सोमबार सरोकार राख्ने निकायहरूसँग छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिने बताएका छन्। कार्यदलका सदस्य एवं माओवादी उपमहासचिव जनार्दन शर्माले सैद्धान्तिक सहमति भएको र व्यावहारिक रूपमा शब्दहरू के लेख्ने भन्नेमा सरोकारवालाको राय लिने बताउनु भएको छ। काङ्ग्रेसका नेता रमेश लेखक, एमालेका महेश बर्तौला र माओवादीका जनार्दन शर्मा सम्मिलित कार्यदलले संसदमा विचाराधीन टीआरसी सम्बन्धी ऐन संशोधनको मस्यौदामा सहमति हुन बाँकी मुद्दामा छलफल गरेर एक आपस युद्ध अपराधमा संलग्नलाई 75% सम्म घटी सजाय गर्ने प्रावधान राख्न गएको मंगलबार नै सहमति भएको थियो। गम्भीर मानवाधिकार उल्लङ्घन केलाई भन्ने भन्नेमा पनि उहाँहरूबीच मंगलबार नै सहमति भएको थियो। जसअनुसार क्रूरतापूर्वक गरिएको हत्या र नियतपूर्वक गरिएको हत्यालाई मानवाधिकारको गम्भीर उल्लङ्घन भनी परिभाषित गरिने भएको छ।
नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। सरकारमा सहभागी माओवादी केन्द्रका मन्त्रीहरूले आज मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष राजीनामा बुझाएका हुन्। प्रदेश सरकारमा माओवादी केन्द्रबाट 3 जना मन्त्री र 1 राज्य मन्त्री थिए। केन्द्रमा सत्ता समीकरण फेरिएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूलाई अप्ठ्यारो भएको बताउँदै आउनुभएको थियो। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले माओवादीले बनाएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले चाहेसम्म सरकारमा बसेको भन्दै तत्काल समर्थन फिर्ता नलिने बताउनु भएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले भारत काश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाइएका 28 जना नेपाली मजदुरलाई उद्धार गरी नेपाल ल्याएको छ। रोजगारीको प्रलोभनमा बेचबिखन गरी काश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाइएका 28 जना नेपाली मजदुरलाई मन्त्रालयको टोलीले उद्धार गरी नेपाल फर्काएको प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुक मार्फत जानकारी दिनुभएको छ। उद्धार गरिएका मध्ये सिराहाका 21 जना र धनुषाका 7 जना मजदुर रहेका छन्। मानव बेचबिखन नियन्त्रण समितिले सबैलाई घर घर पठाउनेछ। उद्धारका लागि मन्त्रालयका सचिव दिनेश भट्टराई नेतृत्वको टोली सक्रिय थियो। प्रधानमन्त्री ओलीले उद्धार कार्यमा सफल भएकोमा मन्त्रालयका सचिव भट्टराई सहितको टोलीलाई धन्यवाद समेत दिनुभएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01 53 23 761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। महोत्तरीको बर्दिवास नगरपालिकाले सर्पदंशका बिरामीहरूको निशुल्क उपचार गर्ने भएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 3 गैरी डाँडामा रहेको सर्पदंश उपचार केन्द्रमा हुने उपचार पूर्ण निशुल्क गरिने बर्दिवासका मेयर प्रहलाद कुमार छेत्रीले घोषणा गर्नुभएको हो। केन्द्रमा सर्पदंश उपचारका लागि विशेषज्ञ सहितको सुविधा सम्पन्न पूर्वाधार बनाएर नगर क्षेत्रभित्रका बिरामीको निशुल्क उपचार गर्ने उहाँले बताउनुभयो। बर्दिवास नगर क्षेत्रलाई सर्पको खानी भनेर समेत चिनिन्छ। बर्दिवास विशेष गरी करेत र गोमन जस्ता विषालु सर्पको अति प्रभावित क्षेत्र हो।
बाँकेको जमुनाहा सीमानाका हुँदै भारतबाट गएको आर्थिक वर्ष 1 अर्ब 11 करोड 61 लाख रुपियाँको आलु आयात भएको छ। एक वर्षको अवधिमा 4,49,84,669 किलो आलु भारतबाट आयात भएको हो। नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी पूर्णप्रसाद लम्सालका अनुसार आर्थिक वर्ष 2079-80 भन्दा गएको वर्ष 18 करोड रुपियाँ भन्दा धेरैको आलु आयात गरिएको छ। पछिल्लो समय बाँके, बर्दिया, दाङ, सल्यान लगायतका जिल्लामा आलु उत्पादन बढ्दै गए पनि भारतबाट आयात नघटेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमदले बताउनुभयो।
दाङको मुख्य बजार घोराई तुलसीपुर जोड्ने वैकल्पिक सडकका रूपमा रहेको घोराई रक्षाचौर खण्ड निर्माण सुरु भएको 35 वर्षसम्म पनि पूरा हुन सकेको छैन। 2045 सालदेखि सडक निर्माण सुरु भए पनि अहिलेसम्म पूर्णता पाउन नसकेको हो। झण्डै 21 किलोमिटर रहेको सडकको अहिलेसम्म 10 किलोमिटर मात्रै कालोपत्र भएको छ।
गायक लक्ष्मीप्रसाद एलपी जोशीको 88 वर्षको उमेरमा निधन भएको छ। झापाको दमक 1मा आफ्नै निवासमा हिजो बेलुका बेहोस हुनुभएको उहाँको उपचारका क्रममा अस्पतालमा निधन भएको हो। 1993 सालमा धनकुटा बजारमा जन्मनुभएका गायक जोशीलाई जनस्तरबाट लोकगीतका सम्राटको उपाधि दिएको थियो। उहाँले रिटिङ रिटिङ नबजाऊ बिनायो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो हजुर, निगालो घारीमा च्याखुरा नाच्यो, कान्छी मट्याङट्याङ लगायतका दर्जनौं कालजयी गीत गाउनुभएको थियो।
नेपाल दर्पणमा अब विदेशका खबर। फ्रान्सको सरकारी रेल सेवा कम्पनी SNCF मा आगजनी भएको छ। रेल स्टेशन सहितका कार्यालय र लेनहरूमा तोडफोड तथा आगजनी भएको हो। आगजनी सहितको आक्रमणले यातायात प्रणाली अवरुद्ध हुँदा आज 2.5 लाख जनाभन्दा धेरै यात्रुहरू प्रभावित भएको फ्रान्सको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रेलहरूलाई अन्य मार्गमा मोड्दा तथा स्थगित हुँदा धेरै यात्रु प्रभावित भएका हुन्। खेलमन्त्री अमेली ओडिया कास्टोराले पेरिस ओलम्पिकको उद्घाटन समारोह सुरु हुनुभन्दा केही घण्टा अगाडि फ्रान्सको उच्च गतिको TGV rail नेटवर्कलाई अवरुद्ध पार्न एथलेटिकहरूले आक्रमण गरेको आरोप लगाउनु भएको छ। कडा सुरक्षा व्यवस्थाबीच ग्रीष्मकालीन ओलम्पिकको उद्घाटन समारोहमा 3 लाख दर्शक तथा पाहुना उपस्थित हुने अपेक्षा गरिएको समय आकस्मिक आक्रमण गरी बदनाम गराउने प्रयास भएको उहाँको टिप्पणी छ। आक्रमणले रेल सुविधालाई क्षति पुर्याउँदा प्रभावित लाइनहरू अवरुद्ध भएका र मर्मत सम्भार गर्नुपर्दा झण्डै एक हप्तासम्म सेवा प्रभावित हुन सक्ने जनाइएको छ। तर आउँदो सोमबारदेखि सेवा नियमित गर्ने प्रयास भइरहेको रेल स्टेशनको सूचना पार्टीमा देखाइएको छ।
अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले आउँदो राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प विरुद्ध डेमोक्रेटिक पार्टीकी उपराष्ट्रपति कमला ह्यारिसको उम्मेदवारीको समर्थन गर्नुभएको छ। राष्ट्रपति जो बाइडेनले आइतबार डेमोक्रेटिक पार्टीका तर्फबाट आफूले चुनावमा प्रतिस्पर्धा नगर्ने र ह्यारिसलाई पार्टीको उम्मेद्वार बनाउन प्रस्ताव गरेपछि पूर्व राष्ट्रपति बिल क्लिन्टन, पूर्व राष्ट्रपति उम्मेद्वार हिलारी क्लिन्टन लगायत धेरै वरिष्ठ नेता र ह्यारिसका प्रतिद्वन्द्वी ठानिएका धेरै नेताले समेत समर्थन गरेका थिए। तर ओबामा मौन रहनुभएको थियो। ओबामाले समर्थन नगर्दा ह्यारिसले ट्रम्पलाई हराउन नसक्ने अनुमानका बीच उहाँले पनि समर्थन गर्नुभएको बीबीसीले जनाएको छ। ओबामा र उहाँकी श्रीमती मिसेल ओबामाले संयुक्त विज्ञप्ति निकालेर ह्यारिसलाई अमेरिकाको आउँदो राष्ट्रपति चुनावमा निर्वाचित गराउन आफूहरूले सक्ने जुनसुकै दृढता व्यक्त गरेका पनि बीबीसीमा उल्लेख छ।
अब खेल खबर। काबा महिला भलिबल लिगको खेल तालिका सार्वजनिक भएको छ। नेपाल भलिबल संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लिगको खेल तालिका र ट्रफी सार्वजनिक गरेको हो। प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुनेछ। प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स र इरान गरी 5वटा देशले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा नेपालले उद्घाटन खेलमा साउन 17 गते श्रीलङ्कासँग, दोस्रो खेलमा साउन 18 गते भारतसँग, तेस्रो खेलमा साउन 20 गते मालदिपसँग र चौथो खेलमा साउन 21 गते इरानसँग खेल्ने तालिका छ। लिग चरणको खेलपछि शीर्ष चारमा रहने टोलीबीच सेमी फाइनलको खेल हुनेछ। लिगमा पहिलो र चौथो तथा दोस्रो र तेस्रो टोलीबीच अन्तिम चारमा प्रतिस्पर्धा हुनेछ। फाइनल खेल 23 गते हुनेछ। काबा महिला भलिबल लिगको तयारीका लागि नेपालले केही दिन अघि रुससँग मैत्रीपूर्ण खेल खेलेको थियो।
बङ्गलादेशलाई हराउँदै भारत एसिसी महिला एसिया कप T20 क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको खेलमा बङ्गलादेशलाई 10 विकेटले हराउँदै भारत उपाधि नजिकै पुगेको हो। बङ्गलादेशले दिएको 81 रनको लक्ष्य भारतले 11 ओभरमा एक विकेट पनि नगुमाई भेट्टायो। भारतकी स्मृति मन्धानाले 55 र सफाली वर्माले 26 रन बनाइन्। यसअघि श्रीलङ्काको दाम्बुलामा टस जितेर ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 8 विकेट गुमाएर 80 रन बनाएको थियो। बङ्गलादेशी कप्तान निगर सुल्तानाले सबैभन्दा धेरै 32 रन बनाइन्। भारतकी रेणुका सिंह र राधा यादवले समान 3 विकेट लिए। सन् 2004 देखि सुरु भएको प्रतियोगितामा भारत हरेक संस्करणको फाइनलमा पुगेको छ। यस अवधिमा भारत 7 पटक उपाधि जित्दा 1 पटक उपविजेता बनेको छ। सन् 2018को फाइनलमा भारत बङ्गलादेशसँग पराजित भएको थियो। महिला एसिया कप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज राति श्रीलङ्का र पाकिस्तान खेल्दैछन्। यो खेल दम्बुलामा बेलुकी 7:15 बजे सुरु हुनेछ। 9औं संस्करणको प्रतियोगिताको फाइनल खेल पर्सि आइतबार हुँदैछ।
र पेरिस ओलम्पिकको 33औं संस्करणको औपचारिक उद्घाटन आज हुँदैछ। उद्घाटन नेपाली समय अनुसार राति 11 बजे फ्रान्सको राजधानी पेरिसमा सुरु हुनेछ। पेरिस ओलम्पिकमा 200 भन्दा धेरै देशका झण्डै 10,500 खेलाडीले 32 खेलमा प्रतिस्पर्धा गर्नेछन्। यही साउन 27 गतेसम्म ओलम्पिक खेल हुनेछन्। औपचारिक उद्घाटन अघि नै फुटबल, रग्बी, सेभेन्स, ह्यान्डबल र आर्चरीका खेल सुरु भइसकेका छन्। उद्घाटन समारोहमा नेपालको झण्डा टेबल टेनिसका स्यान्टु श्रेष्ठ र जुडोकी मनिता श्रेष्ठ प्रधानले संयुक्त रूपमा बोक्दैछन्। नेपाली टेबल टेनिसले पहिलो पटक ओलम्पिक खेल्न लागेको हो। त्यसमा पनि स्यान्टु दक्षिण एसियाली छनौट प्रतियोगिता जित्दै ओलम्पिकमा पुगेका हुन्। जुडोकी मनिताले महादेशीय कोटाबाट ओलम्पिकमा स्थान बनाएकी हुन्। नेपालबाट 6 खेलमा 7 खेलाडीले भाग लिएका छन्। स्यान्टु र मनिता बाहेक एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल, पौडीका एलेक्जेन्डर शाह र डुवाना लामा तथा सुटिङकी सुस्मिता नेपाल रहेका छन्। टेबल टेनिससँगै ब्याडमिन्टनको पहिलो ब्याडमिन्टनको पहिलो ओलम्पिक सहभागिता हो। उद्घाटन समारोहमा सन्तोषी बाहेक सबै खेलाडीको सहभागिता रहनेछ। म्याराथन धाविका सन्तोषीको खेल ओलम्पिकको अन्तिम दिन भएकोले उनी साउन 15 गते मात्र पेरिस जाँदैछिन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यसहित लचिलो मौद्रिक नीति सार्वजनिक, निजी क्षेत्र उत्साहित, आम नागरिकप्रति मौद्रिक नीति सरोकारको विषय बन्न नसकेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको टिप्पणी।
सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आफन्तलाई जिम्मा लगाउन सुरु। क्याप्टेन शाक्यको स्वास्थ्यमा सुधार। हवाई सेवा प्रदायक र छानबिनमा एकै संस्था हुँदा नेपालमा समस्या दोहोरिने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको टिप्पणी।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा तीन दलबीच सैद्धान्तिक सहमति, सोमबार सरोकार राख्नेहरूको सुझाव लिएर अन्तिम रूप दिने तयारी।
फ्रान्सको उच्च गतिको रेल नेटवर्कमा तोडफोड र आगजनी, झण्डै 2.5 लाख यात्रु प्रभावित, रेल सेवा नियमित हुन केही दिन लाग्ने।
र काबा महिला भलिबल लिगको खेल तालिका सार्वजनिक, नेपालको पहिलो खेल श्रीलङ्कासँग, बङ्गलादेशलाई हराउँदै भारत नवौं पटक महिला एसिया कप क्रिकेटको फाइनलमा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।